नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि ग्रेटर नेपालको बारेमा आफ्नो धारणा दिएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको लामो समयपछि अध्यक्ष नेपालले पनि आफ्नो धारणा राखेका हुन्। उनले भनेका छन्, काठमाडौँका मेयर बालेन्द्र शाहको कामप्रति सम्पूर्ण 3 करोड नेपालीको समर्थन हुनुपर्छ र यो नै समर्थन हो र यसमा आफ्नो पनि पूर्ण समर्थन रहेको बताएका छन्। यसका साथै अरू के भनेका छन् त उनले भारतप्रति कस्तो अभिव्यक्ति दिएका छन् त? एकैछिन यो भिडियो हेर्नुहोस् है त।
जस्तो अहिले पछिल्लो समय नक्साको कुरा पनि एकदम चर्चाको विषय रहेको छ। पछिल्लो समय मेयर बालेन शाहले पनि ग्रेट नेपाल भनेर जसरी नक्सा राख्नु भएको छ, तपाईँहरू यसप्रति चाहिँ सोचिराख्नु भएको छ, ध्यान आकर्षण भएको छ कि छैन?
के अवधारणा बनाउनु भएको छ, के धारणा?
होइन, अब ग्रेटर नेपाल को नक्सा अगाडि सारेर अब मेयर बालेनले जुन काम गर्नुभएको छ अब त्यसलाई कसैले पनि नराम्रो ठानेको मैले पाउँदिनँ।
तपाईँले चाहिँ पर्सनली?
अब कसैले पनि नठान्ने मैले पनि ठान्ने कुरो भएन।
हजुर।
त्यो त अब भारतको यो भनौँ नक्साको प्रतिक्रिया पनि हो। यो भारतले नेपाली मनोभावनालाई बुझ्नु जरुरी छ। नेपाली मनोभावनामा कति ठेस पुग्न सक्दछ, अरू देशहरूको भावनामा कति ठेस पुग्न सक्दछ, यो कुरालाई बुझ्नु जरुरी छ। औपचारिक रूपमा कुन चाहिँ नेताले के बोल्यो भन्ने कुरा महत्त्वपूर्ण होइन। हाम्रो देशको प्रधानमन्त्रीले कसरी बोल्नुभयो त्यो ठुलो कुरो होइन। त्यो देशका नागरिक र त्यो देशको जनताको मन र भावना जित्ने कुरामा भारत सरकारले ध्यान दिएको म पाउँदिनँ। त यो चिजमा ध्यान देओस्। नेपाली संवेदनशीलतालाई, नेपाली राष्ट्रिय मनोविज्ञानलाई ध्यानमा राख्ने काम गर्नुपर्छ र त्यसलाई चाहिँ त्यो केही पनि होइन, यस्तै हो भन्न थाल्ने हो भने यसैले कुरा बिग्रिन्छ।
जस्तो दक्षिण एसियामा अहिले जुन यो अखण्ड भारतको हवाला दिएर सांस्कृतिक नक्सा भनेर जसरी भारतले नक्सा बनायो, अब त्यसलाई काउन्टर जवाफ दिन एउटा पालिकाको मेयर न हो बालेन शाह भनेको त हाम्रो 753वटा पालिका मध्ये एउटा पालिकाको मेयर न हो। तर आज अन्तर्राष्ट्रिय मिडियामा समेत यो बहसको विषय बनेको छ। काठमाडौँको मेयरले यसरी चाहिँ ग्रेटर नेपाल राखेर खुला चुनौती दिए, भारतलाई काउन्टर जवाफ दिए भनिरहेका छन्। यो के साँच्चीकै त्यस्तै हो त?
अब त्यो त यसको जवाब उहाँले दिनुहोला, जसले राख्नु भएको छ उहाँलाई सोध्नुहोस्। तर त्यो नेपाली मनोविज्ञानले बोलेको हो, गरेको हो भने ठान्नु पर्यो।
तपाईँले देख्दा
नेपाली भावना त्यहाँ अभिव्यक्त भएको छ भन्ने कुरालाई चाहिँ बुझ्नु पर्यो है।
स्वाभिमानी भावना।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
तपाईलाई आजको भिडियो कस्तो लाग्यो? नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको धारणा तपाईलाई कस्तो लाग्यो? त्यो विषयमा पनि प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।